नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै विशेष विषयमा संवाद गर्दैछौँ। गौमाता, गाई हामी माताका रूपमा पूजा गर्छौँ, गौमाता लक्ष्मीका रूपमा पूजा गर्छौँ। गाईको दुध, पिसाब, गाईको मल सम्पूर्ण कुरा चाहिँ हामी पूजा गर्दा प्रयोग गर्छौँ। गाईको पिसाबले त गौतको रूपमा खान्छौँ। यसको वैज्ञानिक कारण पनि छ, यसको धार्मिक कारण पनि छ। गौमाताको विषयमा पटक पटक हामीले बहस पनि गरेका छौँ। हामी स्वर्गद्वारीसम्म पुगेर गौ आश्रमको पनि यहाँहरूसँग जस्ताको तस्तै देखायौँ। तर आज गौ संरक्षणमा सरकारलाई फिटिकै चासो छैन। धर्मनिरपेक्षता मुलुक बनिसकेपछि त झन् वैदिक सनातन हिन्दू धर्मसँग सम्बन्धित जे जे कुराहरू छन् ती सबै असुरक्षित बने, कसैको संरक्षण गर्नका लागि कसैको ध्यान छैन। किन यस्तो भइरहेछ? गाईलाई किन हामीले सम्मानका साथ नेपालको राष्ट्रिय जनावर त मान्यौँ, तर एउटा वैदिक सनातन धर्मको अमूल्य निधि हो भनेर किन स्वीकार गर्न सकेनौँ? गौ हत्या हुँदा कोही बोल्दैन, तर पशु बलि भयो भनेपछि दसैँ आउनुपर्छ, गढीमाईको मेला आउनुपर्छ, कसैको कुल पूजा आउनुपर्छ, पशु बलिको विरोध गर्नेहरू चार हात उफ्रिन्छन्। तर गौहत्या, खुला सडकमा गाई मारिएको छ, गाईलाई भिरबाट लडाएर मारिएको छ, गाईको संरक्षणका लागि, गाईको अधिकारका लागि एकजना चुइक्क बोल्दैन ती अधिकारकर्मी भन्नेहरू। किन यस्तो भइराखेको छ? आजको चुरो कुरोको चुरो बहसमा वैदिक सनातन धर्मकै विषयमा र वैदिक सनातन धर्मलाई जोगाउन, संरक्षण गर्न, प्रवर्धन गर्न लामो समयदेखि लाग्नुभएका पञ्चगव्य, जो गाईसँग गौमातासँग सम्बन्धित विषय हो, पञ्चगव्य आयुर्वेदमा चाहिँ विशेषज्ञ हासिल गर्नुभएका, योगाबाट आचार्य गर्नुभएका बाबा योगीराज आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी आज मूलतः गाईकै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिला म चुरो कुरोको चुरो बहसमा बाबा योगीराजलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई हार्दिक प्रणाम।
नमस्कार।
अब यहाँले जे गरिरहनु भएको छ, जसो गरिरहनु भएको छ, वैदिक सनातन धर्ममा आस्था राख्नेहरूका लागि, यो धर्मका लागि चाहिँ विश्वास गर्नेहरूका लागि, यो धर्ममा आफ्नो जीवन देख्नेहरूका लागि अमूल्य काम गरिराख्नु भएको छ। यसका लागि पनि म व्यक्तिगत रूपमा र चुरो कुरो परिवारको तर्फबाट, समग्रको तर्फबाट चाहिँ हार्दिक नमन गर्छु। सबभन्दा पहिला यहाँले पञ्चगव्य आयुर्वेदमा चाहिँ विशेषज्ञता भनेर चाहिँ विशेषज्ञ हासिल गर्नुभएको छ। यो खासमा आम जनमानसले, सर्वसाधारणले बुझ्ने गरी यो पञ्चगव्य भन्ने चाहिँ के हो? जस्तो हाम्रा जुन कामकाज हुन्छन्, कर्मकाण्ड हुन्छन्, पूजाआजा हुन्छन्, ती सबैमा नाम चाहिँ पटक पटक सुनियो। खासमा यसको अर्थ चाहिँ सामान्य मान्छेले पनि बुझ्ने गरी चाहिँ बुझ्न मन लाग्यो। आम दर्शकलाई पनि यो निकै फलदायी हुन्थ्यो यहाँले भनिदिएपछि। यो पञ्चगव्य चाहिँ के हो खास? मैले यहाँबाट सुरु गरेँ।
पञ्चगव्य भनेको हाम्रा ऋषिमुनिहरूलाई हेर्नुपर्छ यो बुझ्नलाई।
हजुर।
हाम्रा ऋषिमुनिहरूले गाईलाई पूजा गर, पिपललाई पूजा गर, तुलसीलाई पूजा गर, सम्मान गर। किनभने हाम्रा ऋषिमुनिहरू धेरै ठुला वैज्ञानिक हुन्, चेतना वैज्ञानिक, भौतिक वैज्ञानिक, दुईटैका विज्ञान सम्मतलाई बराबर लिएर हिँड्ने वैज्ञानिक हुन्। र यस्तो चाहिँ नि अनुसन्धान गर्नु दिनुभयो ऋषिजी चाहिँ नि हाम्रो ऋषिमुनिहरूले। पञ्चगव्य भनेको गाईको, गाई त कौनो गाई, काठे गाई, कामधेनु वंशका गाई। समुद्र मन्थन गर्दाखेरि कामधेनुको उत्पत्ति हुनुभएको थियो र त्यो कश्यप ऋषिलाई दिएको थियो। आज्य होमेषु सर्वेषु गव्यमेव भवेत् घृतम, केवल गाईको घिउले हवन गर्नुपर्छ र यो गाईको घिउ गाईकै गोबरको गुइठामा जलाएर त्यहाँदेखि हवन गर्दाखेरि इथिलिन अक्साइड प्रोपिलिन डिहाइड नाम ग्यास उत्पत्ति हुन्छ। वायुमण्डलमा भएको विषादले चाहिँ त्यसलाई प्रभाव पार्न सक्दैन र चाहिँ समुद्र मन्थन हुँदाखेरि चाहिँ विष उत्पत्ति भएको थियो। त्यो विष उत्पत्ति भएर शिवजीले पान गरेर कहीँ रहेकोलाई चाहिँ नि कश्यप ऋषिले हवन गरेर चाहिँ पृथ्वीमा चाहिँ जीव बस्ने लायक बनाउन आएको थियो। त्यसो हुँदा हाम्रा ऋषिमुनिहरूले अनुसन्धानै गरेर गाईको दुध, दही, घिउ, गोबर र गोमूत्र यी पाँच चिजलाई चाहिँ नि पञ्चगव्य भनिन्छ। गाईबाट प्राप्त हुने, कस्तो गाईलाई? कामधेनु जुरो भएको हाम्रा काठे गाई, अहिलेका होलिस्टिन जर्सी यी गाई नै होइनन्, यी गाईभन्दा धेरै राम्रो त भैँसी हो। यी त जेनेटिकल इन्जिनियर्स काउ, अर्थात् यिनीहरूलाई चाहिँ क्रस गरेर बनाइएका गाई हुन् यिनीहरू, जसले त्यसमा जिन धेरैको मिसाइएको छ र जो दुधले हाम्रो शरीरमा नकारात्मक प्रभाव बढी पार्छ। यही कुरो चाहिँ म अध्ययनरत नागपुर गोविज्ञान अनुसन्धान केन्द्रमा चाहिँ मैले चाहिँ त्यहाँ पढ्दाखेरि, त्यहाँ चाहिँ हामी प्र्याक्टिकल गर्न जाँदाखेरि म डाक्टरहरूलाई, गुरुहरूलाई मैले सोध्थेँ, मैले यो गाई त गाई, यो गाईमा के अन्तर छ? उहाँहरूले जर्सी गाई होलिस्टन लिएर आएर दुध ल्याब टेस्ट, पिसाब ल्याब टेस्ट, गोबर ल्याब टेस्ट गर्दाखेरि 96% हाम्रो लोकल गाईहरूमा, कामधेनु वंशको जुरो भएको गाईमा जो तत्त्व हाम्रो शरीरको लागि फाइदा गर्ने पाइयो, उनीहरूमा चाहिँ नि हामीलाई नोक्सान गर्ने तत्त्व पाइयो। त्यसो हुँदाखेरि जर्सी गाई नै होइन, गाई जस्तो देखिने एउटा प्राणी हो, जसलाई चाहिँ नि आधुनिक चाहिँ नि विज्ञान प्रयोगशालामा प्रयोग गरेर एउटा चाहिँ गाई जस्तो जनावरलाई उत्पत्ति गराएर गाईसित चाहिँ मिलाएर चाहिँ बनाएको चाहिँ एउटा चाहिँ हो। उसबाट फाइदा छैन, हाम्रो शरीरलाई नोक्सानै गर्छ।
कसरी चिन्ने त जर्सी गाई र काठे गाई?
जुरो हुँदैन उसको, हाम्रो गाईको जुरो हुन्छ, यो गाईको घेकुलो हुँदैन। हाम्रो गाईको चाहिँ टक्कको चाहिँ यहाँ अगाडिपट्टि झुन्डेको माला मुनिपट्टि एउटा डल्लो हुन्छ।
माला माला भन्छ।
जुरो के हो? पहिला जुरो के हो? सिङ हुन्छ हाम्रो गाईहरूको, होइन?
अहिलेको त्यो जर्सी गाईको हुँदैन रहेछ।
हुन्छ, कोही कोही हुन्छ, अहिले पनि हुन्छ, खच्चड बनाएर बनाएका पनि छन्। तर सिङबाट मतलब चाहिँ नि सूर्य किरण खिच्छ, सिङबाट सूर्यकिरण जान्छ। जुरोको पछाडि साइडमा चाहिँ नि सूर्यकेतु नाडी हुन्छ। त्यो सूर्यको किरण र सूर्यकेतु नाडीको र सूर्यको चाहिँ त्यो ऊर्जा चाहिँ संयोग हुने बित्तिकै स्वर्णसार, अर्थात् गाईको दुध पहेँलो हुन्छ, त्यसलाई स्वर्णसार भन्छौँ हामीले। त्यो स्वर्णसार उत्पत्ति हुन्छ, गोमूत्रमा स्वर्णसार हुन्छ। अहिले अमेरिकाको चाहिँ वैज्ञानिकहरूले चाहिँ नि कामधेनु वंश गाईहरू गोमूत्रमा चाहिँ सुन पाइयो भनेर त्यहाँ उनीहरूले चाहिँ गरिसकेका छन्, अनुसन्धान गरेर निकालिसकेका छन्। ओहो, उनीहरू ऋषिहरूले भनेको त सही त तथ्य र तत्। हाम्रा ऋषिमुनिहरूले भनेको आजभन्दा हजारौँ लाखौँ वर्ष भनेको कुरा कुनै पनि एक चिज आजको प्रयोगशाला गर्दा अहिलेका वैज्ञानिकहरूले उनीहरूले भने जतिको त अझै पत्ता लगाउन सकेका छैनन्, तर उनीहरूले पत्ता लगाएका चिज त सहज रूपले बताइदिइसकेका छन्। कुनै पनि कुरामा
यी कुराहरू ऋषिमुनिले पहिल्यै गरिसके, तर ऋषिमुनिहरूलाई थाहा थियो कि प्रकारान्तरले कालान्तरमा कुनै समय हाम्रा काठे गाई जस्तै चाहिँ जर्सी गाई पनि बनाउनेछन्, नक्कली गाई पनि बनाउनेछन् र त्यसको बिगबिगी बढ्नेछ, त्यो उहाँहरूलाई थाहा थियो कि थिएन?
पहिल्यै गरिसकेका थिए। अब मैले त्यो त बरु म भन्न सक्दिनँ, म किन यसो त नि अब मैले त्यो त उहाँले थाहा थियो कि थिएन, तर उहाँहरूले सत्य र तथ्य त राखिदिनु भएको छ नि। आज हाम्रा दर्शनहरू सही हेर्नु भने हाम्रो वैदिक विज्ञान, हाम्रो पूर्वीय दर्शन, वेदलाई, उपनिषदलाई हेर्ने हो भने यो पहिला चाहिँ हर चिज विज्ञान सम्मत छ, हर चिज चेतना विज्ञानसित सम्मत छ, भौतिक विज्ञानसित सम्मत छ, पुरा कुनै तलमा छैन। स्वास्थ्य विज्ञानसित, चिकित्सा विज्ञानसित स्वास्थ्य छ, त्यहाँदेखि सम्बन्ध छ हाम्रो। प्रत्येक चिज कहीँ पनि हेर्नुहोस्, हजुरले हाम्रो कर्मकाण्ड जानुहोस्, कर्मकाण्डमा जति तपाईँले विधि र नीति पुर्याएर गर्नु छ भने तपाईँको शरीरमा रोगै लाग्दैन, सधैँ स्वस्थ। हाम्रो आयुर्वेदले त भन्छ नि, रोग लागे मात्रै उपचार गर्ने हो, नभए त रोग नलाग्ने प्रक्रिया त हाम्रो पूर्वीय दर्शनमा कच्चे कच्चे। प्रत्येक चिजकै हाम्रो मानसिक र शरीर स्वस्थ भयो भने मान्छे सुखी भएन। के पैसाले मात्रै मान्छे सुखी छ?
आज दुःख चाहिँ केमा छ त मान्छेलाई? दुखी किन छ मान्छे? पैसो पनि छ नि, पैसो छ,
रोगी भएर,
रोग किन भयो
खाना नजानेर, अतिरिक्त खाएर, सन्तुलन नभएर, हाम्रो आयुर्वेदको बिचबाट नीतिबाट गएन, हाम्रो संस्कारको बिचबाट गएन, सब छोड्दै गयो, सुविधामा लिप्त भयो। जो सुविधामा बढी झुम्छ ऊ रोगी हुन्छ।
अनि दुखी छ।
जिउरालाई हेऱ्यो, स्वास्थ्यलाई हेरेन। रोगी भएपछि त रोगी को सुखी हुन्छ र? जति रोगी व्यक्ति दुखी संसारमा को हुन्छ र? स्वस्थ, जो स्वस्थ छ ऊ नै मस्त रहन्छ।
अब यो पञ्चगव्यको
होइन, पञ्चगव्य जो यो स्वास्थ्यसित सम्बन्ध छ। हाम्रा ऋषिमुनिहरूले गाईलाई पाल, गाईलाई सेवा गर, गाईको दुध सेवन गर, होइन, तिमीले पञ्चगव्य सेवन गर। मैले गोमूत्रबाट र जडीबुटी मिसाएर अहिलेसम्म हजारौँ क्यान्सर रोगीहरूलाई सन्चो गराएँ। एलोपेथिकले अब 3 महिनामा 4 महिनामा तपाईँको बुवा आमा जानुहुन्छ भनेका आज 20 वर्षदेखि चाहिँ काम गरी खाइरहेका छन्, जडीबुटी मिलाएर।
गौमूत्र र जडीबुटी कहाँ त?
म अर्कै छ मेरो आश्रम, धेरै छन्। अहिले पनि मेरो 150 जनाले औषधि खान्छन्। क्यान्सरका हस्पिटलमा अपरेसन गरेका कति छन्, कति चाहिँ त्यहाँ केमो चढाएका छन्, कति चाहिँ त्यहाँ रेडिएसन दिएका छन्, यी सबै मध्ये आउँछन्। पञ्चगव्य मैले यदि त्यो गरिब छ भने मैले भनेको नीति र विधि पालना गर्नुपर्छ। मैले नखा भने चिज खान पाउँदैन, उसले खायो भने म गर्न सक्दिनँ। एक पैसो पनि चाहिँ खर्च नगरिकन क्यान्सर सन्चो गराएको छु। गरिब आउँछन् त्यसलाई के एक पैसो पैसा पनि लाग्दैन। घरमा उनीहरूले मैले बताएको नियमले खानुपर्छ, मैले बताएको अनुसारले उनले प्रयोग गर्छन्, एक पैसो खर्च नगरिकन क्यान्सर सन्चो हुन्छ।
कसरी आइपुग्ने यहाँसम्म?
मेरो त सहज छ त, म त्यहाँदेखि सबैलाई मेरो फोन नम्बर दिन्छु, यहीँबाट बताउँछु, ए सबैले दिन्छु।
यहाँ बताउन सक्नुहुन्छ?
मेरो केही हुँदैन।
अप्ठ्यारो त हुँदैन।
9857034333,
9857034333।
343। हेर्नु, मेरो नीतिमा एउटा मेरो नीतिमा रहनु पर्यो। मैले के भन्दा के के चिज खान हुँदैन, अपथ्य, के के चिज खानुपर्छ, कुन बेलामा सुत्नुपर्छ, के के चाहिँ जडीबुटी, एउटा औषधि मात्रै मैले दिन्छु, अरू सबै हाम्रो घर आँगनमा छ जडीबुटीहरू, कहीँ जान पर्दैन, सबै हाम्रो आँगनमा छ।
तर हाम्रा नेताहरू त देशको ढुकुटी सकेर विदेशमा जानुहुन्छ।
कृपया नेताका कुरा नगर्नु कृपया।
होइन, आफ्नै दैलोमा जडीबुटी छ तर
म किन भन्दाखेरि यसो नि, एउटा कुरा कस्तो छ भन्दाखेरि पहिले म हुनु पऱ्यो नि। म भए पो मैले जडीबुटी चिन्दा छु, म नेपाली भए पो चिन्दा छु, म मेरो अस्तित्वमा रहे पो म चिन्दा छु, मैले मलाई चिनेको भए पो, मेरो चाहिँ नि मेरो देशलाई चिने भएको, मेरो आमालाई चिनेको भएको, मेरा यहाँको जडीबुटीलाई, यहाँका नदी नाला गङ्गालाई चिनेर यिनी यस्ता पवित्र हुन् भनेर चाहिँ नि पढाइ लेखाइ र त्यसपट्टि चाहिँ नि समर्पित भए पो हुन्छ। अरूले चलाएर अरूको बुद्धिमा हिँडेकाले कि यसलाई चिन्छ? आमालाई नचिन्नेले कसैलाई चिन्छ?
यहाँका कुनै नेताहरू उपचार गर्न आउँदैनन्।
कोही छ आउँछन् तर यिनीहरू बोल्दैनन्।
अनि त्यति बेला भन्नुहुन्न यहाँले
मैले लेखेँ, कति भने, मैले टेलिभिजनमा पत्रिकामा लेख्ने, मैले त हर समय गरिरहन्छु। मैले त हजुरलाई भन्छु, हाम्रो वैदिक विज्ञानभित्र रहेको योग र आयुर्वेदको कक्षा चाहिँ नि 6 देखि 12 सम्म चाहिँ नि स्वास्थ्यमा यदि चाहिँ नि त्यसभित्र भएको स्वस्थ वृत्ति भन्ने छ। हाम्रो आयुर्वेदमा यस्तोसम्म छ कि कता फड्केर सुत्नुपर्छ, कति खानालाई कति पटक चपाउनुपर्छ, पानी कति खानुपर्छ, खाना खाँदा के खानुहुन्छ के खान हुन्न, कति पाए सुत्नुपर्छ, कति कति के के चिज मिलाएर पनि खान हुँदैन, हर चिज छ।
कति टाइम सुत्नुपर्छ।
के त्यो यहाँको हाम्रो स्वास्थ्य विभागले पढाएको छ त्यहीँ तलको बच्चालाई?
हाम्रो बच्चालाई अहिले त उनीहरू के भन्छन् भने नर्सरी भन्छन्, युकेजी भन्छन्, एलकेजी भन्छन्। हामी त शिशु 1 2 3 पढ्दै आएको पर्यो होइन।
सुन्नु,
त्यो शिशुमा त सकेन, 1मा सकेन, 2मा सकेन, 3 4 5 देखि नै हामी के पढ्ने, कसरी पढ्ने, हाम्रो चाहिँ आफ्नो परम्परा के हो त्यो राख्दै के हुन्छ?
मैले हजुरलाई भन्छु, मैले यो भने हजुर एउटा कुरा के छ भन्दा साँच्चै दिन यदि मेरो देशलाई आफ्नी आमा हुन्, यो मेरो देश मेरो आमा हो है, मेरो दृष्टिमा मैले गौलाई आमा मान्छु, गाईलाई, एउटा राष्ट्रलाई आमा मान्छु, एउटा मलाई जन्म दिएकोलाई आमा मान्छु, यहाँ तिनवटा आमा सदा नमन समान छ, समान मान्छु।
तिनवटामा।
फेरि मैले एक इन्च तलमाथि मान्दिनँ। यिनीहरू हुन् र म यो देशमा त्यहाँनिर गर्नुपर्छ भनेर भन्यो भने हाम्रो के हो, हाम्रो संस्कृति के हो, हाम्रो सभ्यता के हो, हाम्रो चाहिँ नि पहिचान के हो, म को, हामीभित्र विज्ञान के छ, हामी त्यो विज्ञानलाई खोज गर्ने, खोज गरेर त्यसलाई चाहिँ नि सही तरिकाबाट चाहिँ नि हो चाहिँ अगाडि बढाउने र यो यस्तो भनेर चाहिँ नि प्रमोट बाहिर गर्ने हो कि अर्काले जे भन्यो त्यो मान्यो, उसले डलर दिएछ, डलर खाने, त्यसैमा रमाउने, हाम्रो चाहिँ सबै नष्ट गर्नका लागि चाहिँ नि विदेशीबाट चलाएको चाहिँ ग्रिन डिजाइनबाट चाहिँ त्यसैमा चाहिँ चलेर देशलाई हाम्रो चाहिँ नि धर्म संस्कृति चाहिँ नि जाति पाति जात हाम्रो चाहिँ जो छ नि आफ्नो चाहिँ पन छ नि त, त्यो सब नष्ट गरेर जाँदा चाहिँ नि हामीले आफ्नो अस्तित्व नै मेट्ने कुरो गर्न त भएन नि। आज त्यो भइराखेको छ। कि किन भएको छ? हजुर पश्चिमतिर जानुभयो भने आज चर्चहरू बिक्री भएका छन्, चर्चहरूमा चाहिँ डान्स बार बनाएर चाहिँ नि रातभरि चाहिँ नि नाच्ने बनाइराखेका छन्। हिन्दूहरूको चाहिँ नि यो वैदिक सनातनहरूको चाहिँ नि बोलबाला भएर चाहिँ नि हरे कृष्ण हरे राम र चाहिँ नि ओम नमः शिवाय भनेर चाहिँ नि पश्चिममा नाच्न थालिसके। अब ज्वरो भनेको के हो? यो नेपाल हो। यो ज्वरोलाई चाहिँ नि हल्लाइदिनलाई पुरा चाहिँ नि भेटिकन सिटीदेखि लिएर चाहिँ नि प्रत्येक चाहिँ नि देशका चाहिँ नि जो चाहिँ नि यो क्रिस्चियनहरू छन् यिनीहरू यस हामी चाहिँ पुरा हाबी भएका छन्, तर पनि हल्लाउन सकेका छैन, अलिअलि गरेका छन्, गर्छन्, तर केलाई भन्दाखेरि हामी चाहिँ नि मजबुत छौँ हामी।
अब प्रसङ्ग अलिकति म यो जोड्छु, हामी गाईकै विषयमा कुरा गर्ने बेला यहाँले यति भनिसकेपछि मलाई एउटा प्रश्न चाहिँ भित्रैदेखि जागेर आयो।
हजुर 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 हजुर
दलित खस आर्यमा पर्छन् कि आर्यमै पर्छन् कि दलितहरूको छुट्टै हो कि? हामीले गऱ्यौँ नि जे यहाँ यो विषयमा यहाँ राम्रैसँग बोल्दै आउनु भएको छ। किन पनि सोध्यो भने हाम्रो कारणले नै हिन्दू धर्म मान्ने मान्छेहरूको सङ्ख्या घट्दैछ, धर्मान्तरण बढ्दैछ। हामीले दलितहरूलाई छुवाछुतका नाममा चाहिँ कहिले पनि मन्दिर छिर्न पनि दिएनौँ, पूजाआजामा सहभागी पनि गराएनौँ, आफैले पूजाआजा पनि गर्दैनौँ, उनीहरूलाई हामीले जनै पूर्णिमामा हातमा नाडीमा धागो समेत बाँध्दैनौँ, जनै लाउन दिएनौँ, उनीहरू आउन खोज्दा पनि नजिक जान दिएनौँ, हाम्रा ग्रन्थहरू पढ्न दिएनौँ। त्यसकारण धर्मान्तरण बढ्यो। दलितहरू को हुन् खासमा?
दलितहरू बाहुनका सन्तान हुन्।
आर्यमा पर्छन् कि पर्दैन? कसरी भन्न सकिन्छ? किन आज सबैभन्दा बढी ब्राह्मणबाटै उनीहरू पीडित छन्?
नै अहिले मान्छेले तपाईँले आहुतिकै कुरा गर्नु होइन, आहुतिको कुरा भएको थियो नि हाम्रो, डिएनए हेरौँ नि त, उनीहरू विज्ञान त स्वीकार्छन् नि त, जिन हेरौँ न के फरक पऱ्यो छ त, प्रविधि छ त, अहिले विज्ञानले गरेको छ त, त्यही प्रयोग गरेर हेरौँ, फरक पर्छै पर्दैन हेरौँ न।
हो, डिएनए गरेरै हेर,
ए एउटा कुरा कस्तो छ भन्दाखेरि हाम्रो संस्कृति हाम्रो उसमा चाहिँ नि भीमकान्त पन्थीजी हाम्रो चाहिँ नि मेरो हामी पहिल्यैदेखि धेरै पहिल्यैदेखि एक साथमा छौँ। उहाँले चाहिँ नि
उहाँले यही भन्दै हिँडेर
उहाँले भनिरहनु भएको थियो र उहाँले चाहिँ अस्ति राम्रा कुराहरू राख्नुभयो कि हामी एउटै हो, हामी समान हो, हामी खस आर्य हो, हामी एउटै हो, एउटै सन्तान हो भनेर भन्दा मैले स्टार्टअपमा कतै देखेँ चाहिँ नि हामी अलग हो, हामीले चाहिँ मुर्दा हाल्छौँ, मैले सुनेँ, मैले हेरेँ कि देखेँ। ए बाबा चाहिँ नि केवल हावाका दालले गऱ्यो भएन, प्रमाणित सहित कसैले दिँदैमा हुँदैन, व्यक्तिले कसैले यो ला भनेर दिँदैन, प्रमाण त विज्ञान सम्मत हुनु पऱ्यो नि,
यहाँ प्रमाणित गर्न सक्नुहुन्छ होइन?
सब प्रमाणित हामीले गर्छौँ।
यो कसले चाहिँ यहाँ डिभाइड गरिदिरहेछ त, कसले विभाजन गरिदिरहेछ?
यो त यसो छ नि, यहाँ अहिले मान्नुहोस् यो देशलाई तहसनहस गर्न पऱ्यो भने, यो देशलाई चाहिँ तहसनहस गर्न पऱ्यो भने लडाउनु पऱ्यो, लडाइसकेपछि त्यहाँ चाहिँ नि पक्ष विपक्ष बनाउनु पऱ्यो, द्वन्द्व गराउनु पऱ्यो, त्यो स्वार्थ अर्काले लिइराखेको छ त।
तर हामीले पनि त अलिकति उनीहरूलाई हेपा दृष्टिकोणले राख्यौँ नि होइन र? तपाईँ हामी त बाहुनकै परिवारमा जन्मिएको मान्छे
यसो छ नि, यसो छ, मैले हजुरले चाहिँ नि तपाईँ हामीभन्दा पनि मैले जात मान्दिनँ। किन भन्दाखेरि सुन्नु हजुरलाई, किन भन्दाखेरि मेरो नाम बाबा योगीराज हो, मेरो अगाडि पछाडि केही छ?
छैन,
म कुन जातको हुँ?
मानव
मान्छे हुँ हो, म आर्य हुँ, म वैदिक सनातनी हुँ। म वैदिक सनातनीलाई सबलाई सम्मान गर्छु, गर्नलाई म अरू धर्मका सबैले सम्मान गर्छु, जो पहिलेदेखि जो चाहिँ नि बनी छन्, पहिलेदेखि चाहिँ नि उनीहरू चाहिँ नि परापूर्वकालदेखि चाहिँ नि मातृधर्म भनेर आएका छन्, सबलाई सम्मान गर्छु। जसले धर्म परिवर्तन गर्छ उसले छोएको पानी मैले पनि खान्न,
चाहे त्यो बाहुनै होस्।
बाहुनै किन नहोस्, मेरो आफ्नै किन नहोस्, धर्म परिवर्तन गर्छ नि मेरो लागि त्यो अछुत हो।
समाजमा चाहिँ कसले उच्चो निचो बाहुन छेत्री जनजाति कसले बनायो?
जब राजा रजौटाहरू हुने बेलामा जुन राजाले गल्ती गर्यो त्यसको विरोध गरे त कामी त दमाई, यस्तो किसिमको राजा सानसाना राजा थिए नि, 22, 24 रजौटा थिए, त्यो बेला राजा त सबै हुन्थ्यो।
राजा रजौटा।
अब उसले चाहिँ नि अब गल्ती गर्यो होला, राजाले गल्ती त गर्थ्यो, उसले पनि गल्ती गर्दाखेरि विरोध गरे, विरोध गर्ने बित्तिकै यसलाई झाडिदियो, चार बुटा मुडाइदियो, त्यसलाई यसलाई छुवाको नखाओ भनेर त्यहाँ चाहिँ ल्याइदिएका बाहुनका सन्तान हुन् यिनीहरू।
भीमकान्त भागवतले जे अभियान चलाइरहनु भएको छ त्यो ठिक छ।
सल्युट गर्छु मैले उहाँलाई, यो आवश्यकता हो। हाम्रा हिन्दूहरूलाई, हाम्रा सनातनीहरूलाई हामीले साथ लिएर हिँड्ने हो, साथ लिएर हिँड्नुपर्छ, साथ छौँ। कसैले के गरे सामाजिक ठाउँमा सार्वजनिक ठाउँमा गर्छन् भने तिनको भण्डा बनाउनु, कसैले घरभित्रको कुरा फेरि मैले गर्दिनँ है, कसैले गर्नु पऱ्यो भने म मेरो त आश्रममा बस्ने मान्छे हो, हामी त जो पनि आउँछन्, हामीलाई त केही फरक पर्दैन, मेरो त क्लिनिकमा जो पनि आउँछन्।
अनि हाम्रै समुदायबाट फेरि यहाँलाई उछितो काट्ला नि त फेरि।
यस्तो छ नि। अब एउटा कुरा के छ भने त्यही चाहिँ नि जात मात्रै रटेर चाहिँ नि पेट भर्ने भएका छन्। हाम्रो विज्ञान, वैदिक विज्ञानलाई, वैदिकतालाई हेरेको छैन, वेदलाई जो हेरेका छैनन् भने र आफ्ना गुरुले लेखेका चाहिँ नि सङ्कुचित विचार भएकाले चाहिँ गुरुले लेखेकालाई मात्रै मान्छन् भने त। अब हामीले हेर्नु, हाम्रो मूल ग्रन्थ त वेद हो नि, हामीले मूल ग्रन्थ त उपनिषद हो नि।
मैले केवल वेद र उपनिषदलाई हेर्छु, अरू भनेका मेरा लागि गौण हुन्। मैले आयुर्वेदलाई हेर्छु, योगलाई हेर्छु, यी चारवटा मेरा हुन्। योग, आयुर्वेद, वेद र उपनिषद मेरा मूल यिनी हुन्। यिनीले जे निर्देशन दिन्छन् त्यसैमा आजसम्म चलेको छु र चलिरहन्छु। यसमा चाहिँ नि कोही छैन। मैले स्पष्ट, म हिन्दू हो, हाम्रो धर्म संस्कृति सभ्यता मान्छ, म त्यसलाई चाहिँ नि हृदय सहर्ष स्वीकार गर्छु, नमन गर्छु। र हिन्दू भएर परिवर्तन गरेर केवल चाहिँ आफ्नो स्वार्थका लागि चाहिँ नि या कसैले छैन भनेर केही छैन, देवी संस्कार छैन, केही छैन भनेर हिँड्छन्, यिनीहरूसित चाहिँ मलाई डिबेट गर्न पनि छैन। फेरि केलाई भन्दा नि उनीहरूले चाहिँ नि जसको दिमाग छ सङ्कुचित छ, सङ्कुचित कुरा गरे बसेर बोल्न पऱ्यो, फेरि त्यो बल्ल प्रश्न गरौँला, यहाँ बिचमा बोलेर अर्थ पनि छैन उनीहरूसित।
भनेपछि छुवाछुत छैन, धर्म परिवर्तन गर्नेसँग चाहिँ छुवाछुत छ।
छैन। कहाँ कहाँ छ? म खुद गर्छु नि, यदि धर्म हिन्दू भएर पनि धर्म परिवर्तन गरे त्यो छ पानी पनि खान्न र कसैलाई केही भन्नुपर्छ नि भन्नु आओस्, मसित डिबेट गरोस्।
प्रष्ट कुरा। गजब। यहाँको यो जुन सिद्धान्त छ, जुन तरिका छ, यही नै हो वास्तवमा। तर दलित त हाम्रा आर्य भए, बाहुनकै सन्तान भए।
हुन्।
यी जनजाति आदिवासी भनिनेहरू चाहिँ हामीलाई त उनीहरूले भारतबाट आउँदा एउटा धोती र जनैमा आएका, हामी हो यहाँको आदिवासी, हामी मङ्गोलहरू हो भन्छन् नि त, उनीहरूले के भन्ने?
अब एउटा कुरा यसमा, यी मङ्गोल होइनन्, मङ्गोलसित मिल्छ त्यो एउटा पाटो हो होइन। खास भन्नुहुन्छ भने मगरहरू चाहिँ नि यिनीहरूको स्थान यही क्षेत्र हो मगरहरूको। हाम्रो चाहिँ नि अर्घाखाँची, गुल्मी यो हाम्रो मगरात क्षेत्र छ, त्यो मगरहरूको क्षेत्र हो।
पाल्पा
पाल्पाको चाहिँ धेरै भागहरू होइन, गुल्मी, अर्घाखाँची, स्याङ्जाको धेरै भागहरू यो मगरको क्षेत्र हो। त्यस्तै राई लिम्बूहरूको क्षेत्र छ होइन, त्यस्तै तामाङहरूको क्षेत्र, गुरुङको क्षेत्र छ, यहाँहरू पनि यही हो।
गुरुङको क्षेत्र।
र यो नेपाल भनेको तपस्थली हो पहिलेको समयमा। साँच्चै भन्नुहुन्छ भने चाहिँ नि अरुणाचल प्रदेशदेखि लिएर कश्मीरसम्म यो कश्यप भूमि हो, कश्यपको भूमि हो, यो ऋषि भूमि हो, यो शिव भूमि हो, यो साधना भूमि हो, देवभूमि हो। यो यहाँ उहाँहरू पनि हुन्थ्यो, उहाँहरू र यहाँ कश्यप भूमिको सन्तानहरूलाई पढाउनुहुन्थ्यो। पढ्ने भनेको चाहिँ उसतिर चाहिँ नि बनारस या चाहिँ उज्जैन थियो होइन, पढ्न जान्थे। पढ्न गएपछि राम्रो विद्यार्थीलाई यतैबाट गएकोलाई चाहिँ गुरु राजपुरोहित भनेर उहाँ राखिदिन्थे होइन। उहाँ बसे, उहाँ बसेर पनि त्यहाँ आउनु पऱ्यो, फेरि यहाँ पनि आउँथे, जान्थे। पछि मुगलको चाहिँ सम्राट भएपछि केही अरू पनि उहाँ भएका पनि आए, तर यहाँ भएका उहाँ गएका थिए उनीहरू त यहाँ आउनु त स्वाभाविक हो, आफ्नो भूमिमा त कश्यपका सन्तान यहाँ आउने किन आउने? आउनु पऱ्यो भने आफ्नो भूमिमा आउनु परेन। कास्की त कश्यपको स्थान हो नि। भनेपछि हामी यहीँका हौँ, पढ्न गएको थियौँ, फेरि यहीँ आएका हुन्। मगरहरू पनि यहीँका हुन्। आफ्नो ठाउँ ठाउँमा चाहिँ उस्ते त सानो चाहिँ जनसङ्ख्या हुन्थ्यो, थोरै थोरै ठाउँमा बस्थे। अहिले त चाहिँ केही थिएन, एउटा गाउँ नै एउटा संसार हुन्थ्यो, सानो थियो। अहिले जस्तो हेरेर त भएन नि, यो पनि ऊ पनि गरेर त भएन भने त्यो हिसाबले गर्दाखेरि हामी सबै समान हुन्। यिनीहरू पनि यहीँका हुन्, हामी पनि यहीँका हौँ। यिनीहरू हामी बसेर अब साँच्चै भन्नु छ भने हामीले यहाँ चाहिँ कसैलाई छेत्री भन्नु पऱ्यो भने चाहिँ नि बाहुन र त्यहाँ चाहिँ मगरको विवाह बिचमा भएर जन्मेकोलाई छेत्री भन्छौँ नि, भन्छ भन्दैन भन्नु त, हाम्रो त सही छैन। कति समायोजन गरेर बसिरहेको छ, यसो हेरौँ त हाम्रो चाहिँ पुर्खाहरूले
अनि उनीहरू चाहिँ हिन्दू धर्म मान्छन् कि मान्दैनन् त?
कसले मान्छन्, केले मान्दैन
जो चाहिँ जनजातिको मान्दैनन् नि, वैदिक सनातनी हुन् उनीहरू।
हुन् त
ल किराँतले किराँती धर्म मान्छन्,
होइन। किराँतले किराँत मानुन्, ऊ पनि सनातनी हुन्। किराँतेश्वर भनेर उनीहरूले शिवजीलाई चाहिँ पूजा गर्छन्।
तर उनीहरू मान्न तयार छैनन् नि त।
यसो छ नि, कोही व्यक्ति बुढाएर विदेशले डलर भरेर त्यसै अनुसार गरेर चाहिँ मानेर हजुर
होइन, यो मैले यो किन जोडिरहेको छु गुरुदेवलाई भने, यो मैले गाईसँगै जोडेर ल्याइरहेको छु। केही समय अगाडि गाई काटियो धरानतिर, होइन?
हजुर हजुर काटियो काटियो हजुर काटियो ल हजुर हजुर
यो मैले यही प्रसङ्ग जोड्नको लागि अब सबै हामी यहाँ हो भने हामी त गाई पूजा गर्छौँ।
एकदम भाइ गाई आमा नमन गर्छौँ हजुर।
अघि यहाँले तिनवटा आमाको चर्चा गरिसक्नुभयो। अघि यहाँले पञ्चगव्यको कुरा गरिसक्नुभयो, यति गरिसकेपछि त गाई त हाम्रो आमा हो, पूजा गर्छौँ।
हजुर हजुर हो।
तर ती समुदाय हामीले त हाम्रो पुर्खौँदेखि चाहिँ हाम्रा पूजा परम्परामा गाई गोरु काट्दै आएको छौँ भनेर भन्नुहुन्छ उहाँहरू। अब यो के भन्ने त?
अब यस्तो छ हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि चाहिँ नि उहाँहरूले गाई गोरु कसरी काट्नु भएको छ, अब हाम्रातिर त मगरहरूले काटेको देखेका छैनौँ हामीले। अब म त अर्घाखाँचीको मान्छे होइन, उतापट्टि त सम्मान गर्छन्, त्यो लक्ष्मी पूजा दिन पुरा पूजा गर्छन् होइन। पूर्वतिर के गरेका छन्, कैयौँको चाहिँ हामी त सधैँ पूजा गर्छौँ भन्ने कैयौँ राई लिम्बू तामाङहरू पनि छन्, छन् नि त, हामीले पूजा गर्छौँ।
तर केही समय अगाडि गाई काटेको विषयमा कत्रो बहस भयो,
अब उनीहरूले धर्म परिवर्तन गराए, नेपालमा द्वन्द्व गराउन छ, नेपाललाई तहस नहस गर्न छ, नेपाललाई तहस नहस गरेपछि अमेरिकन बुटहरू यहाँ बजारिनु छ, यसलाई युक्रेन बनाउन छ। त्यसो हुँदाखेरि त्यही नीतिमा चलेका देशलाई तहस नहस चलाउने गरेका चाहिँ झुन्डहरूले गरेको कार्य हो यो।
त्यो गाई काट्नेहरू नेपाली होइन,
नेपाली त हुन् तर दिमाग सब विदेशी भइसक्यो नि त डलरले।
यो मान्न तयार छैनन्।
के डलर आइरहन्छ, उनीहरूको पेट भरिरहेछ, जे बसेर खान पाइरहेछ। त्यसो भए तिनीहरूले भनेको चाहिँ नगरे फेरि भोलि दिन्न, त्यो उनीहरूले चाहिँ आउने बाटो त छोड्दैन नि त यिनीहरूले।
यो हामीले उनीहरूलाई डलरे भनेर आरोप लगायौँ, डलरका लागि गर्छन् भन्यौँ। आरोपका लागि आरोप मात्रै हो कि हामीसँग तथ्य प्रमाण पनि हुन्छन्?
यस्तो छ नि हेर्नु छ नि, यहाँ क्रिस्चियन धर्म कसरी फैलिएको छ त? डलर बिना फैलिएको छ
त्यो त हाम्रो कारण पनि हो नि।
होइन?
हामीले कहिले होइन कहिले पनि हामीले बाहुन छेत्री बाहेककालाई चाहिँ हिन्दू धर्ममा अपनत्व दिएनौँ के।
हाम्रो के कारण हो? हाम्रो कारण के हो
त्यही स्वर्गद्वारी म गत वर्ष गएँ, त्यहाँ दलितहरूले वेद पढौँ भन्दा उनीहरूलाई छुट्टै राखिएको छ, छुट्टै ठाउँमा सँगै बसेर पढ्न दिएको छैन। यहाँलाई पनि थाहा छ, हामीले वेद पनि पढ्न दिएनौँ उनीहरूलाई।
मलाई थाहा छ।
पहेँलो वस्त्रले चाहिँ छोपेर राख्यो, अरूले पढ्न हुँदैन, हेर्न पनि हुँदैन। महिलालाई पनि वेद पढ्न दिएनौँ हामीले।
मैले मेरो छोरीलाई वेद पढाएर शुक्ल यजुर्वेद कण्ठ छ।
यहाँले विद्रोह गर्नुभयो।
यथार्थ जानु पऱ्यो नि।
आज पनि मैले
एउटा सामान्य पण्डितले चाहिँ मुखमा आएको बोल्दैमा त्यसलाई स्वीकार्ने कि चाहिँ शास्त्रदत्त कुरा स्वीकार्ने? मैले
वेदमा त कहीँ पनि केटी मान्छेले वेद पढ्न हुँदैन भनेर उल्लेख छैन,
कहाँ लेखेको छ त मलाई देखाउनु पऱ्यो नि। आफ्नो आफ्नो अर्थ गरे भएन, यथार्थ अर्थ गर्न सक्नु पऱ्यो।
जातको भरमा उच्च निचो पनि भनेको छैन।
कहाँ छ? कर्मले हो। म एउटा कुरो यहाँ आउँछ, कर्मले
ब्राह्मण कर्मले हुने हो,
ब्राह्मण हुने हो, कर्मले क्षत्रिय हुने हो, कर्मले वैश्य हुने हो, कर्मले शूद्र हुने हो। शूद्र भनेको सबैभन्दा राम्रो सेवक हो। जति पनि नोकरी गर्छन् सबै शूद्र हुन्। अर्काले दिएर अर्काको काम गरेर खाएर त्यहाँबाट चाहिँ अर्काले तलब दिन्छ भने सबै शूद्र हुन्। सरकारी नोकरी गर्ने सबै शूद्र हुन्।
कर्मको आधारमा हुनु पर्यो।
कर्मको आधारमा त भएन यो।
त्यसकारण नै क्रिस्चियनिटी बढ्यो र हिन्दू धर्म मान्नेहरू धर्मान्तरण।
नै त्यत्तिकै त हामीले जातलाई मात्रै क्रिस्चियनिटी बढ्यो भनेर कृपया यो कुरो नगरिदिनुहोस्। लोभमा, डलरमा विदेश जान पाइन्छ लोभमा।
अनि यसो त्यो पल्टाउँदै गयो, तथ्याङ्क हेर्दै गयो, खोज्दै गयो, सबभन्दा माथिल्लो तहमा क्रिस्चियनको पास्टरमा हुन्छ नि माथि माथि बाहुनकै छोराहरू छन्, बाहुनका छोराहरू।
लहरू स्वाभाविक बाहुन राख्नु पऱ्यो नि त। उनीहरूको लक्ष्य त बाहुनलाई चाहिँ क्रिस्चियन बनाउनु छ, यो जनजातिलाई क्रिस्चियन बनाउनु छ, त लडाउनलाई मात्रै हो। बाहुनका सन्तानहरूलाई चाहिँ गर्नु पऱ्यो, या चाहिँ दलितहरूलाई बढी ल्याउनु पऱ्यो। उनीहरू त्यतापट्टि गएका छन्। दलित पनि सही हिसाबले चाहिँ अगाडि बढ्छ, बाहुनको बराबरको चाहिँ हिसाबले अगाडि बढ्न सक्छ त? उनीहरूले त्यो बुझिरहेको छ नि त। विदेशमा त रिसर्च गरिरहेको छ कि ज्वरो हल्लाउनु पऱ्यो, यहीँनिर तहस नहस पार्नु पऱ्यो, नभए त अब संसार चाहिँ सनातनले खाइदिन्छन् भन्ने कुरा उनीहरूलाई छ त।
अब यहाँसँग अर्को कुनै समयमा म यो विषयमा कुरा गर्छु। अब पञ्चगव्यको कुरा गऱ्यौँ, गाईकै विषयमा केन्द्रित भनिएको थियो।
हजुर हजुर भन्नु
अब ठुलो समुद्रबाट चाहिँ पानी धेरै ल्याउँ भन्ने मन लाग्छ क्या, लोटाको पानीले चित्त बुझ्दैन, त्यो गर्दा गर्दा कुरा कता कता जान्छ।
हजुर हजुर।
यो पञ्चगव्यको कुरा गरिसकेपछि नि अर्को एउटा आरोप हामीमाथि सधैँ लाग्छ कि विदेशीहरू अथवा कुहिरेहरू गाईको मासु खाए चन्द्रमामा पुगे, गाईको पिसाब खानेहरू चाहिँ अहिले त्यही कुहिरेहरूका देशमा रोजगारी खोज्न गएको छ, खाडी राष्ट्रमा रोजगारी खोज्न गएको छ, जसले गाईको पिसाब खान सिकायो देश कङ्गाल गरिब बनायो।
अब एउटा कुरो यहाँ,
यो आरोप तपाईँ हामीमाथि लाग्ने सबभन्दा ठुलो आरोप।
अब एउटा कुरा, पहिले चन्द्रमामा को गयो त्यो बताउनु पऱ्यो मलाई।
निल आर्मस्ट्रङ भन्छ नि कुहिरे, डेट त ठ्याक्कै थाहा छैन।
कहिले गएको प्रमाण छ? यो गलत र झुटो चिज हो। संसारमा विज्ञानले सबैभन्दा बढी ढाँटेको विज्ञानको नाममा यहीँबाट हो। 1920 जुलाई 1969मा लिङ आर्मस्ट्रङ उहाँ गयो भने आयो कसरी? के थियो? जान त गयो होला, उहाँबाट आयो वापिस फर्क्यो केबाट,
रकेटबाट।
कसरी, कुन किसिमको उहाँ बनाएर राखेको थियो फेरि फर्कनका लागि? यहाँ जुन चाहिँ सिस्टम जुन प्रकारले पठाउनका लागि गरेको थियो, फर्कनलाई पनि त्यही चाहिन्छ नि त, चाहिँदैन। कसले गरेको थियो?
चन्द्रमा गएको झुट हो, कोही गएको छैन।
झुटो गएको छैन,
अहिले गए
यान मात्रै पठाइरहेको छ, कहाँ सकिन्छ किन भनेर चाहिँ खोज मात्रै। उसतिर गएर अहिलेसम्म कोही नजानु कारण के हो?
खर्चिलो छ नि,
कस्तो कुरा। एउटा कुरा के छ भन्दा एउटा देशको अर्को देश जान सक्थ्यो। तपाईँहरूले हेर्नु, सोच्नु, त्यसको रिसर्च गर्नुहोस्। मैले अस्ति एउटा यसैको बारेमा चाहिँ मैले चाहिँ मेरो चाहिँ त्यसमा हेर्नु तपाईँले भर्खरै देख्न सक्नुहुन्छ। मैले चाहिँ लिन आर्सेनिकको बारेमा यही लेखेर पठाएको थिएँ कि चन्द्र गयो, कसरी आयो त्यहाँ चाहिँ यो तपाईँ हेर्नुहोस् चाहिँ नि, त्यो भनेको चाहिँ नि पढाइ गरेर अहिले यो कुरो चाहिँ के भन्दाखेरि वैज्ञानिकले मानेका कुरालाई चाहिँ म बोल्दैछु, म चाहिँ नि को सनातनी बोल्दैछु, सनातनी हिन्दू वैदिक विज्ञानलाई स्वीकार्ने व्यक्ति। चन्द्रमामा कोही पनि गएको छैन। ल
अनि फोटो आइसक्यो, भिडियो आइसक्यो।
ए फोटो बनाउन त सुटिङ फिल्ममा हेर्नुहोस् त चाहिँ तपाईँ जस्तै बनाएर बनाउँछ बनाउँदैन, सुटिङ हुनसक्छ सक्दैन।
तपाईँले त ठुलो चुनौती पो दिनुभयो त विज्ञानलाई।
केलाई विज्ञान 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 के हो र? विज्ञान के हो र?
विज्ञानले सारा गरिसक्यो। आज यहाँ म बसिरहेको छु, अमेरिकामा बसेर कुरा गर्न सक्छु,
के गरिरहेछ? नै सुन्नुहोस्, हाम्रो चाहिँ कोठामा बसेर चाहिँ नि महाभारतको युद्ध हुँदाखेरि चाहिँ नि उहाँको चाहिँ सञ्जयले चाहिँ धृतराष्ट्र अन्धलाई चाहिँ भाजती बताइदिएको थियो, उस्तरी बताइदिएका हुन् क्या।
रुखमा थियो नि त उनको टाउको।
कस रुखमा भएको चाहिँ बर्बेकीको हो चाहिँ सञ्जयको, सञ्जय त घरमा बसेर बताएका छन् धृतराष्ट्रलाई। सञ्जय उवाच भने चाहिँ गीतामा धर्मक्षेत्रे कुरुक्षेत्रे भने चाहिँ गीताको पहिलो श्लोक हेर्नु होइन। एक मेरो के के गरेका छन् मेरा र पाण्डवका छोराहरूले मलाई भनेपछि चाहिँ सञ्जयले बल्ल चाहिँ सुरु गरेका छन् त्यहाँ। सञ्जयले चाहिँ उहाँ कुरुक्षेत्रको चाहिँ महाभारतको युद्ध त 18 दिन चाहिँ उनले चाहिँ धृतराष्ट्रलाई त्यहीँ बसेर बताएका छन्। त्यो दिव्य दृष्टि थियो तिनसित, यही हो।
जस्तो हामी हिन्दूहरू भगवान्हरू अन्तर्ध्यान भएको भन्ने कुरा गर्थ्यौँ नि, भगवान् प्रकट हुनुभयो, अन्तर्ध्यान हुनुभयो, कहाँ जानुभयो भने जस्तो।
हजुर
अहिले यहाँबाट अमेरिका कुरा गर्दा मेसेन्जरमा स्वाट्ट देखिन्छ, अनि हामी त्यो बन्द गरिदियौँ भने नेट गयो भने त्यो बन्द हुन्छ। यही हो, त्यही अन्तर्ध्यानको थ्योरीमा बसेर सिद्धान्तमा बसेर गरायो हो कि जस्तो लाग्यो।
यही हो, त्यही सिद्धान्त हो।
तर तपाईँले ठाडै अस्वीकार गरेको चन्द्रमामा कोही पनि गएको छैन भन्ने कुरा विश्वले स्वीकार्नु पर्यो नि।
मलाई मेरो तर्फबाट लागेन, मैले स्वीकारिनँ, अरूले स्वीकार्नु त आफ्नो ठाउँमा छ।
यो त आफ्नो एउटा लेडेड हिपी भएन र।
होइन नि प्रभु, त्यसको चाहिँ सबै फोटा उतारेर हेर्नुहोस् त,
अब केही समय अगाडि भारत पनि गयो,
कहाँ गयो मान्छे त गएन नि, मिसिन गएको छ के, मिसिन पठाएका छन्, मान्छे गएको छैन के।
मेसिन गयो।
त्यो पो भने मैले, मिसिन त पठाइरहेका छन्, अझै पनि कोसिस गरिरहेका छन्। अझै हामीले बुढालाई चाहिँ मङ्गल ग्रहमा चाहिँ बस्ती सहर बस्ने भनेर अनेक प्रकारका चाहिँ प्रोपोगन्डा चाहिँ आइरहेको छ। हामी त्यसैमा विज्ञानले यो गर्यो भने चाहिँ अन्त हजुर
निल आर्मस्ट्रङ कहाँ पुगेर फर्केर आयो त? त्यसो भए जान त गए, कहाँ पुगेर फर्केर आयो त निल आर्मस्ट्रङ?
खै त्यो मलाई थाहा भएन, गएन।
चन्द्रमामा चाहिँ गएन। ल ठिक छ। अब पिसाब खानेहरू जहिले पनि हामी गरिब भयौँ,
हो मैले के भनेको, हाम्रा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले यही भन्नुभएको थियो एक दिन, कुरो भन्दा भन्दैन। मैले उहाँलाई के भने कमसेकम त्यत्तिको पढे लेखेको डाक्टर भएको मान्छेले कमसेकम एकचोटि ल्याब टेस्ट गरेर हेरिदिएर बोलिदिएको भए त कमसेकम यस्तो छ है, यस्तो ल्याब टेस्ट गरेँ भने त प्रमाण निकालिदिएको भए त म पनि सलाम गर्थेँ के। त्यस्तो अन्धो कुरो गर्न नसुहाउने कुरो चाहिँ त्यति अन्धो भएर त्यहाँ चाहिँ कुरा गर्न मिल्छ डाक्टर भएका जस्ता व्यक्तिले? खाएर ठिक भएको छ कि चाहिँ प्रमाण त छन् नि त, ठिक भए त खान्छ त। मासु खाने कहाँ पुग्यो त्यो मलाई थाहा छैन, पिसाब खाने बाँचेका छन् त्यति थाहा छ। गोमूत्र सेवन गर्ने
नियमित गर्नुपर्छ यो।
क्यान्सरबाट मुक्त भएका छन् त्यो मलाई थाहा छ, म गराएको छु, त्यो हो मैले गर्ने। मैले अरू चाहिँ कहाँ पुगेका छन् त्यो मलाई थाहा छैन।
त्यो ल्याब टेस्ट गरेर हेर्नु भएको छ,
यसको पढाइ जो हुन्छ पढ्नुपर्छ
क्यान्सरबाट मात्रै मुक्त हो कि अरू पनि?
हो क्या, धेरै रोगबाट मुक्त हुन्छ।
अनि पिसाबमा त कीटाणु हुन्छ भनेर पढ्ने हामी नै होइन र, फेरि ब्याक्टेरिया हुन्छ, कीटाणु हुन्छ।
एउटा कुरा कस्तो छ भन्दाखेरि पिसाब पनि कसको कस्तो पिसाब त अरूको पनि त हुन्छ त। मान्छेको पिसाबले पनि क्यान्सर सन्चो हुन्छ भने सिबाम्बु भन्ने एउटा पद्धति, स्वमूत्रपान भन्ने छ, त्यो पनि विधि छ। तर उसको खानपान कस्तो हुनुपर्छ, खानपान सही बनाएर त्यहाँबाट बल्ल त्यो चाहिँ सिमाम्बु गर्छन् उनीहरूले। तर हामीले मूत्र होइन, के अरे स्वमूत्र होइन, गोमूत्र भन्छौँ हामीले।
गौमूत्रमा चाहिँ
गोमूत्र सबैभन्दा हाम्रो शरीरमा चाहिने 24 तत्त्वमध्ये एउटा चाहिँ नि हामी युरिया उसमा अलि बढी हुन्छ, हामी त्यसलाई युरियालाई लेस गर्नुपर्छ।
त्यो सिधै खाने होइन,
सिधै खाने भने त्यो विधि छ, सिधै खान हुँदैन, त्यस गलत हो, विधि छ।
गौत त सिधै खान्छौँ त हामी। गौतको पनि
गहुँतको कसरी खाने त? गहुँतलाई थाप्नुपर्छ। हजुरले चाहिँ पञ्चगव्य बनाउनु चाहनुभयो भने त्यसलाई थाप्नुपर्छ। सुती कपडालाई 8 तह पट्याउनुपर्छ, 1 2 3 4, यसो 2 भयो, 4 भयो, 8 भयो। यता छान्ने, 8 पटक छान्ने, 8 तह सुती कपडाले 8 पटक छानेर बल्ल त्यो खाने लायक भयो। यदि त्यसै खाने हो भने हामीले त जडीबुटी राख्छौँ गोमूत्रमा, कुनै कुन रोगको प्रेसरको लागि हामी चाहिँ प्रेसरकै लागि जडीबुटी राख्छौँ, डायबिटिजको लागि डायबिटिजकै जडीबुटी राख्छौँ, मृगौलाका लागि मृगौलाको जडीबुटी राख्छौँ र त्यसलाई चाहिँ हामीले चाहिँ डिस्टिलेसन गर्छौँ, बाष्पीकरण गर्छौँ, बाफ निकाल्छौँ, थोपा थोपा जम्मा गरेर त्यसको तत्त्व अर्क त्यहाँ निर्माण गर्छौँ र त्यो अर्क सेवन गराउँछौँ।
क्यान्सरको लागि
सबै जति पनि छारो र खराब हो त्यो त्यही रहन्छ, उडेर जान्छ, केवल त्यसको औषधीय गुणवत्ता भएर त्यहाँदेखि अर्क भएर निक्लिन्छ।
यो जर्सी गाईमा यो पिसाबको तत्त्व नै हुँदैन,
पिसाब हुन्छ, तर चाहिँ हाम्रो शरीरमा जुन 23 24 तत्त्वमध्ये युरिया त्यसमा अधिक हुन्छ, तर अरू तत्त्व हुँदैन।
किन हो?
किन भन्दाखेरि उनीहरूमा चाहिँ जो सूर्यको चाहिँ तप्त चाहिँ घाम सहने क्षमता पनि हुँदैन। सूर्यबाट निक्लिएको चाहिँ शरीरबाट निक्लिएर गएर शरीरमा भएको जुन चाहिँ जुरो छ, जुरो यस्तो चिज हो कि खाएको चाहिँ नि विषहरूलाई एब्जर्ब गरेर खिचिदिन्छ। गाईले केही खराब चिज खुवायो भने त्यसले एब्जर्ब गरेर खिचिदिन्छ। त्यसो भएर चाहिँ नि हामी चाहिँ उसले पाउँ दिँदाखेरि राम्रो चिजहरू तत्त्वहरू दिन्छ, जो कि हाम्रो स्वास्थ्यका लागि फाइदा गर्छ। र हाम्रा ऋषिमुनिहरूले यज्ञ गर्दाखेरि पञ्चगव्य सेवन गरेर भित्र पस्नुपर्छ। किन भन्दा 7 दिन या 11 दिन एक महिना दिनदिनै उसले पञ्चगव्य सेवन गर्यो भने उसलाई रुवा, खोकी, टन्सिल, ब्रोन्काइटिस, ज्वरो सोरो कुनै रोग हुँदैन। राम्रोसँग चाहिँ नि त्यहाँ चाहिँ यज्ञ सफल गर्न सक्छ। त्यसो हुँदाखेरि चाहिँ नि हाम्रो यज्ञमा प्रवेश गर्ने बित्तिकै पहिले चाहिँ नि पञ्चगव्य खुवाएर प्रवेश गराइन्छ। हाम्रा ऋषिमुनिहरूले दिएको स्वास्थ्य समितिको सबैभन्दा राम्रो कारण यहाँबाट सुरु हुन्छ।
एक। अब दुई, हामी 13 दिन कोही बितेपछि हामी काजक्रियामा बस्छौँ, चोखिँदा गौँतै खान्छौँ होइन, आफ्ना भाइ बन्धुहरूले पनि गौत खाने भन्ने हुन्छ, कोही जन्मिन्छ न्वारन गर्दा पनि गौतकै प्रयोग हुन्छ।
कोही बस्छौँ। हजुर हजुर।
त्यो कारण चाहिँ के छ? हामी जुठो चोखोमा यो गौत प्रयोग गर्छौँ,
अब हेर्नुहोस्, त्यो मात्रै नभएर म सानो थिएँ, अहिले त पक्की घर भए, हाम्रा माटाका घर थिए। हाम्रा गाउँमा कोही बित्यो भने हामी सानो सानो हुँदाखेरि जान्थ्यौँ, लास लैसकेपछि गाईको गोबर ल्याएर घर पुरै लिप्थे। कुरो किन? गाईको गोबरमा अणुबमको विकिरणलाई शुद्ध त्यहाँनिर एब्जर्ब गरेर खिचेर नष्ट गर्ने क्षमता छ। अरू किटाणुलाई सबैलाई मार्ने क्षमता त्यसमा छ। कुनै रोगबाट चाहिँ त्यो चाहिँ मरेको छ भने गाईको गोबरले घर लिपिदिएपछि कहीँ बसेका कीटाणु जीवाणु नष्ट हुन्छन् भनेर त्यो लिप्ने चलन त हो। तपाईँ सानो घरैमा हेर्नुहोला, आमाले गाईको गोबरले चाहिँ धान जुठो लोटाउनुहुन्थ्यो नि,
जुठो लोटाउनु। अनि महिनावारी भएको ठाउँमा, सुतेको ठाउँमा पनि गाईको गोबरले।
गोबर लिप्नुहुन्थ्यो होइन। र त्यहाँदेखि 11 दिनका दिन या 15 दिन हामी चाहिँ गहुँत खुवाइन्छ। केलाई भन्दाखेरि चाहिँ कुनै रोग रहेछ भने, कुनै रोग यदि बाहेक कुनै कारणवश सर्यो भने त्यो खाएर त्यसलाई नष्ट गरेर उसलाई रोगले असर नगरोस् भनेर एकदम न्वारनमा पनि गर्नु।
अब न्वारनमा पनि गौतकै प्रयोग हो किन?
किन गहुँतको प्रयोग हुन्छ भन्दाखेरि चाहिँ नि उनीहरू न्वारन गर्दाखेरि पनि अब उनी चाहिँ नि अब एक किसिमले चाहिँ बच्चा बाहिर निकाल्ने हो नि। बच्चा जन्माउँदाखेरि त कष्ट आमाले कस्तो छ, आमा त परमात्मा हो नि, जसले यो संसार देखाउने, त्योभन्दा ठुलो कोही अगाडि देख्ने ईश्वर भनेको त एउटा उहाँ त हो नि त होइन। त्यति कष्ट गरेर निकाल्नु हुँदाखेरि पनि त्यहाँ त धेरै चाहिँ विकार कीटाणु जीवाणु पनि त हुनसक्छ, हाम्रो चाहिँ नदेखेका पनि कहीँ हुन्छन्। त्यसलाई पनि नोक्सान नगरोस्, उसको पाठेघरलाई गर्भाशयलाई चाहिँ बलियो बनोस्, फेरि कमजोर नहोस्, त्यस कारणले चाहिँ नि गहुँतको प्रयोग गरिन्छ।
अनि त्यहाँनिर भैँसी र बाख्राको कुरा आउँछ क्या, भेडा बाख्रा भैँसीको पनि त गौतै हो त्यो।
गहुँत होइन, पिसाब हो, गहुँत होइन। ग भनेको गोमूत्र भनेको गाईको हो प्रयोग हुन्छ, उसको प्रयोग हुन्छ, त्यहाँदेखि बाख्राको प्रयोग हुन्छ, हुँदैन।
ल तिनीहरूको पिसाब चाहिँ किन प्रयोग भएन? गौतको रूपमा हुन्छ?
हामीले टिबी भएकालाई गाईको के अरे चाहिँ नि उसको बाख्राको दुध र आयुर्वेदमा चाहिँ नि मूत्रको चाहिँ नि हामीले टिबीका लागि प्रयोग गरेर टिबी निवारण गर्छौँ, त्यति हो।
त्यति मात्रै हो। यो चोखो जुठो।
त्यसमा त्यो किसिमको प्रवेश हुँदैन।
अनि भैँसीको पनि दुधै आउँछ, भैँसीको पनि पिसाबै आउँछ।
आउँ दुध सेतो देख्दै के सबै पहेँला वस्तु सुन हुन् र? सुनको त गुणवत्ता, सुनको त गुण छ र पो सुन भएको र क्रय विक्रयमा पनि यति ठुलो फरक परेको, पितल पनि त पहेँलो हुन्छ नि त, के त्यो हुन्छ?
होइन, यो
त्यो त भएन नि त। गुणले पो काम गर्ने हो, गुणभन्दा ठुलो त त्यसको गुणवत्ता के छ त्यो हेर्ने हो। मान्छे त मान्छे हो नि, मान्छेलाई चाहिँ कसैले ओहो त्यो गुण कस्तो छ, गुण अनुसार हजुरले कस्तो सरल मान्छे भन्नुहुन्छ, त्यस्तै उसले हामीले हेर्ने गुण हो।
अब गौ हत्याको विषयमा धेरैचोटि वाद विवाद भयो। नेपालगञ्जमा गाडीमा राखेर गाई चाहिँ भिरबाट लडाइएका तस्बिरहरू सार्वजनिक भए, राजमार्गमा गाई मारेका कुराहरू आए, सरकार बोल्दैन, कोही बोल्दैन। अनि यो विषय उठ्यो भने भैँसी मार्दा किन बोल्दैन? भैँसीका नाकबाट चाहिँ डोरी छिराएर काठमाडौँमा ल्याएर काटेर मोमो खाइएको छ, भैँसी बनाइएको छ। भैँसीले पनि दुध दिन्छ, भैँसीले पनि घिउ दिन्छ, भैँसीले पनि गोबर दिन्छ, भैँसीले पनि दही दिन्छ, भैँसीको पनि रगत रातै आउँछ। भैँसी मर्दा चाहिँ नबोल्ने, गाई मर्दा चाहिँ बोल्नुपर्ने भनेर चाहिँ यस्ता आवाजहरू ल्याउँछ। गाई र भैँसीमा के फरक छ? आखिर उसले पनि दुधै दिने हो।
नै यस्तो छ, मैले भने नि गुण हेरौँ न, मैले भने विज्ञान अहिले ल्याब त आधुनिक विज्ञान त छ त, आधुनिक विज्ञानमै प्रयोग गरौँ न त। दुध पनि प्रयोग गरौँ, गाईको पनि गरौँ, हाम्रा कामधेनु वंशका गरौँ, भैँसीको गरौँ, जर्सीको गरौँ, होइन, बसेर प्रत्यक्ष कुरा गरौँ चाहिँ तत्त्व कौनामा राम्रो छ, कौन गुणवत्ता छ, त्यसै अनुसार चाहिँ त्यो बेट तलमाथि गरौँ न त, तथ्यमा कुरा गरौँ।
तथ्यमा कुरा गरौँ होइन त।
त्यो
तर भैँसी काट्दा फेरि किन विरोध हुँदैन त? भैँसीले पनि दुध त दिन्छ नि।
अब यस्तो छ, म त जानेर एउटा कमिलो पनि मार्दिनँ, यहाँ मच्छर बस्यो भने लामखुट्टे बस्यो भने फु गरेर उडाउँछु, मार्दिनँ। अरूका कुरा मलाई थाहा छैन। म अहिंसालाई चाहिँ नि सम्मान गर्ने अहिंसावादी मान्छे हुँ।
भने गाई
अब म त कोही चिज मार्न, प्रत्येक प्राणी यो पृथ्वीमा मान्छे बराबर बाँच्न पाउनुपर्छ भन्ने मान्छे हुँ म।
भनेपछि गाईको दुध भैँसीको दुधमा अन्तर छ, गाईको घिउ भैँसीको घिउमा, गाईको दही गोबर पनि अन्तर।
अन्तर छ, ठुलो अन्तर छ, बहुत ठुलो अन्तर छ, ठुलो अन्तर छ, धेरै अन्तर छ।
अब यो भैँसीको दुधमा पाइने कुरा गाईको दुधमा खाएर हुँदैन होइन त? त्यसो भए अब हामीले आजैदेखि लोकल
हुँदैन। आमाको दुध र गाईको दुध समान हुन्छ भने भैँसीको दुध समान हुँदैन,
त्यो दुधको लागि दुध मात्रै हो।
दुध मात्रै हो, त्यसमा फ्याट बढी हुन्छ। तर चाहिँ त्यसले चाहिँ अब हजुरले एउटा कुरा भन्छु, सामान्य एउटा हामी के विज्ञान भन्यो, अर्काले भन्यो भने, गोरोशालाले भन्यो त्यहाँदेखि अमेरिकातिर आएर पनि हामीले अन्ध भएर भन्यो त्यो होइन।
त्यसो भए
अगाडि हालेँ, तपाईँले एउटा ठुलो तबेलामा, भैँसीको तबेलामा जानुहोस् र त्यहाँदेखि त्यो भैँसीका त्यहाँदेखि पाडालाई फुकाइदिनुहोस्। पहिला एउटामा जान्छ, घुच्याट्छ, उसले हान्छ, आफ्नो बच्चा दिँदैन, फेरि अर्का थिम जान्छ, अन्तिम आमा थिम गएर बल्ल खान्छ। गाईको बच्चालाई तपाईँले चाहिँ हजारौँमा फुकाइदिनुहोस्, उसले आफ्नी आमाकै थना गएर खान्छ। त्यति स्मरण शक्ति गाईको बच्चामा हुन्छ। त्यो दुध खाने व्यक्ति त्यही स्मरण शक्तिका बाले हुन्छ। त्यसो हुँदाखेरि चाहिँ गाई आमा हुन्,
गाईको सबै कुरा चाहिँ काम नलाग्ने कुरा केही पनि छैन।
केही पनि छैन।
अनि हामी वैदिक सनातन धर्मसँग पनि जोडिन्छ नि, यो त यहाँले आयुर्वेदसँग जोड्नुभयो। अब धर्मसँग चाहिँ हामी लक्ष्मी भनेर,
त्यो पनि स्वास्थ्यकै लागि हाम्रो धर्म र आयुर्वेद, योग, धर्म, कर्मकाण्ड, यो धर्मलाई र विज्ञानलाई चाहिँ हाम्रो स्वास्थ्यलाई अगाडि सार्नुपर्ने आवश्यक छैन। सब हाम्रो मानवको सुखी खुसी र आनन्दको जीवनका लागि राखिएका चिज, बनाइएका चिज हुन्।
अनि हामी जे गर्न हुँदैन भने त्यो चाहिँ विदेशीले क्रिस्चियनहरूले किन गर्दैन? हामी गाई काट्न हुँदैन भन्छ, उनीहरू हामीलाई रिस उठाउन गाई काट्छन्, भोज भतेर गरेर सामाजिक सञ्जालमा हाल्छन्।
नै यसो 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 नि एउटा यिनीहरूलाई त किन उहाँबाट निर्देशन भएको छ भेटिकन सिटीबाट, होइन?
अनि गाईले त उनीहरूलाई पनि राम्रो गर्ने हो नि त।
होइन, यसो छ नि, एउटा कुरा के छ भन्दा गाईले तिनलाई पनि राम्रो गर्छ
उसले त यो क्रिस्चियन, यो विदेशी, यो नेपाली त भन्दैन।
तर त्यो मान्छेले भन्दैन। तर चाहिँ के छ भन्दाखेरि चाहिँ नि उसले केवल नभएका कुराहरूलाई चाहिँ प्रमोट गरेर राम्रो कुरा त फ्याँक्न पऱ्यो नि त, चाप्न पऱ्यो, तहसनहस गर्न पऱ्यो, गरिरहेको नि।
अनि यसरी गाई मारिँदा सरकार चुइक्क बोल्दैन।
अब सरकारका कुरा त मैले पहिले हात जोडे हुँ, किन भन्दाखेरि चाहिँ मैले सरकारलाई केही भन्नु छैन।
अब कसले जोगाउने?
केलाई भन्दाखेरि मैले किन भन्नु छैन भन्दाखेरि चाहिँ नि भोट नदिएको मान्छे परेँ कि।
ल ठिक छ। अब यी गाई, वैदिक सनातन धर्म, यी सबै रीतिथिति यहाँले भन्दा त बडो आनन्द आयो। मलाई पनि केही रोग थियो भने ती उडेर गयो कि जस्तो लाग्यो। त्यो त्यस्तो सकारात्मक ऊर्जा प्राप्त भयो क्या यहाँबाट बस्दा नै आनन्द आउने कि। कतिपयसँग कति बेला कुरा सकेला भन्ने हुन्थ्यो होइन, यहाँसँग त्यस्तो भयो। तर समयको पाबन्दी छ।
हजुर हजुर,
मैले सोध्न पनि छुट्याएँ होला केही गाईका बारेमा, यहाँले त विशेषज्ञता हासिल गर्नुभयो,
धेरै छ, धेरै छ गाईको बारेमा तपाईँले भन्दा हामी अलिक अलग गइयो। गाई मात्रै जानियो भने पनि धेरै छ गाईको बारेमा, धेरै धेरै।
अझै बाँकी छ।
हामी त केही बोलेका छैनौँ, केवल 2-1% बोलेका छैनौँ। गाईको बारेमा धेरै चिजहरू छ। गाईलाई तपाईँलाई प्रेसर छ, प्रेसर भयो, दबाई खाँदाखेरि कहिले कोही प्रेसर के हुन्छ भन्दाखेरि चाहिँ नि यदि मुटुमा भल्भहरू चाहिँ बढी चाहिँ बन्द भइसकेको छ भने र रगत बाक्लो छ भने त प्रेसर हान्छ नि त, बढी हान्नु पऱ्यो। हजुरले बिहान गएर त्यहाँदेखि चाहिँ नि गाईलाई चाहिँ नि सट्ट 10 मिनट मात्रै मसार्नुहोस्, हाम्रो कामधेनु भन्छ गाईलाई मसार्नुहोस् मात्रै, आएर त्यहाँदेखि चेक गर्नुहोस्, तपाईँको घटिन्छ नि मलाई भन्नु होला। अब अर्को कुरो, कलेजोको लागि, मुटुको लागि, मृगौलाको लागि, प्रोस्टेटको लागि या कुनै पनि क्यान्सर, ब्लड क्यान्सरको लागि है सबमा गोमूत्र परम औषधि हो। त्यसलाई मैले महाऔषधिको रूपमा ग्रहण गर्छु र म उनीहरू सबैलाई बताउँछु। सही विधिबाट, सही चिज, सही तरिकाले र हाम्रो आयुर्वेदमा पथ्य र अपथ्य भन्ने छ, त्यसको पालना गर्दै यदि औषधि सेवन गर्छ भने सन्चो नहुने कोही पनि हुँदैन। पैसा धेरै घरैमा बसेर आउँछ, मेरोमा छैन भने घरमा एउटा गाई पाल, मैले बताएअनुसारको गाई पाल, त्यसको गोमूत्र सेवन गर्ने तरिका, कौनो जडीबुटी कति समयमा, कौनो जडी कौनो समयमा, कौनो जडीबुटी कौनो समयमा, समय लेखेर लिस्ट बनाएर घरै बसेर आनन्दसँग, त्यहाँदेखि घरै बसेर एक पैसो खर्च नगरेको र सन्चो गराएको छु। एउटी नानी भरतपुर क्यान्सर हस्पिटलबाट उनलाई ब्लड क्यान्सर भएछ, 3 कक्षामा पढ्थिन् नानी, 8 वर्षकी नानी गइन् बितेर दिन हस्पिटल तपाईँ अब दिल्ली जानुपर्छ, अलिक पहिले नै हो, दिल्ली जानुपर्छ, यो रगत चेन्ज हुँदैन, तपाईँको गरिब मान्छे 3देखि 4 महिना जान्छन् भनेर चाहिँ भित्र आमा बाबाले भनिदिएछन्। फियो बढेर त्यहाँ चाहिँ यत्रो भइसकेको छ। त्यहाँबाट अब रुनु पऱ्यो के अरे, त्यो नानी ट्याक्क सुने रहेछ, केही बोलिन्छ। त्यहाँबाट घर आइसकेपछि त्यहाँ चाहिँ घरकाले बाबा तिमी लिएर जाऊ भने, म माथि बाबा थिएँ, मलाई बाबा भन्छन्, बाबा तिमी लिएर जाऊ भने आएर रोएँ, नानी जो रोएँ, मैले नानी नआत्यो, हामी गरिब मान्छे, केही छैन, सामान्य, केही लाग्दैन, म भोलि जसले मलाई पठाएको थिएँ म त्यहाँ आउँछु, तिनले मलाई लिएर तिम्रो घर आउँछन्, म त्यहीँ बताउँछु औषधि, अहिले जाऊ भने उनीहरूलाई लिएर गएँ, मलाई मोटरसाइकल ल्याएँ, उनले लिएर गए, उहीँ गएर गाई किन्न पठाएँ। मैले नियम बताइदिएँ, के के खाने, कसरी खाने, के के जडीबुटी कुन कुन त्यहीँ अङ्गना छन् सबै गाउँमा, त्यहीँ जङ्गलमा छन्, त्यही नियम खाएर नानीको आज 3 वर्ष भयो विवाह भएर गएको।
बाफरे,
यही हो गोमाता, गोमाताको कृपा यही हो। हेर्नुहोस्, अरू के बताउँ, तर हामीले आफूलाई आफ्नोलाई नजानेर यो यस्तो किसिमको चाहिँ विदेशीहरूको चाहिँ प्रपोगन्डामा, राजनीतिको चाहिँ चपेटमा परेर आफ्नो सन्तानको भविष्य नर्क गर्दैछौँ हामीले।
अपरम्पार छ। बेलैमा सचेत हौँ,
हुनु पर्यो नि के जो अहिले चाहिँ उफ्रिरहेका छन् तिनले एकचोटि आफूलाई फर्केर हेरौँ न, आफूलाई फर्केर हेर्न पर्यो नि कि म गल्ती, म चिन्नु पर्यो आफूलाई।
म को हुँ भनेर चिन्नु पर्यो।
र भोलि बिहान म त सधैँ बाँच्दिनँ, हामी बाँच्छौँ र बाँच्दैनौँ नि, समय आफै कोही पनि जानियो, कतिको 80 85को त्यसभन्दा बढी बाँचेर अर्थ पनि छैन, होइन? अहिले मान्छे रोगी छन् त्यति दिन बढी बाँच्छन्। यति समयमा पनि हामी लड्ने, झगडा गर्ने के हो? सत्य र तथ्य अगाडि लिएर सही समाजलाई, राष्ट्रलाई उन्नत बनाएर गर्व गरेर बस्ने ठाउँ बनाउनु सबै मिलेर, तब मात्र राष्ट्र र राष्ट्रियताको हुन्छ। लडेर अर्काले ललाएर, त्यहाँबाट अर्काले दिएको खाएर, अर्काको पछि चाहिँ डुलेर देशलाई तहसनहस पारेर भोलि चाहिँ आफ्ना सन्तानलाई दास बनाएर ठुला कुरा गर्ने उचित हुन्छ? हुँदैन प्रभु।
यो सम्बन्धित निकायको सरकारवालाको कानमा पुगोस्।
आउनु उनीहरूको परोस बुझाउन्, सन्ततिलाई हेरौँ। मैले त्यति भन्छु, सन्ततिलाई हेरौँ। अहिले जति विदेश गएका छन् यी सब तेस्रो नागरिक हुन् देशका, जो गएर उहाँ जे जे लिएर बसे पनि उहाँ केही हुने बित्तिकै फर्केर यही ठाउँमा आउनुपर्छ, यही देशमा आउनुपर्छ, यही भूमिमा आउनुपर्छ, आमाको काखमा आउनुपर्छ। त्यसो हुँदाखेरि मेरा छन्, म यहाँ जे गरे पनि हुन्छ भने यही आउनुपर्छ। तर यहाँ जो अहिलेदेखि जो त यो त यो भनेर भेद गराउने, त्यहाँबाट हाम्रो संस्कृतिमा हावा बोल्ने, हाम्रो संस्कृतिलाई नष्ट गर्ने, त्यहाँबाट चाहिँ हाम्रो चाहिँ गाईको चाहिँ अपमान गर्ने, हाम्रो चाहिँ सबै खोला नाला नदी हामीले जसले सम्मान गर्छौँ त्यो त द्वन्द्व सुरु भएन र। आफ्नो अस्तित्वको लागि को लड्दैन र? कि म लड्दिनँ र? कसैले त्यसैमा बस्छु र कसैले केही गर्यो भने हो गर्दिनँ, म अहिंसकवादी हुँ, मैले एक जानेर कमिलो पनि मार्दिनँ। कतिपटक ओह्राला हिँड्दा कमिलोलाई बचाउँछु र खुट्टा हिँड्दाखेरि लोटेर चोट परेको छ, केलाई भन्दाखेरि म अहिंसा पढेको मान्छे हुँ, योग पढेको मान्छे हुँ, योगको विद्यार्थी हुँ। तर कसैले चाहिँ केही गर्छ, मेरो संस्कृति, मेरो सभ्यता, मेरो धावा बोल्छ भने फेरि हामीलाई चाहिँ गुरुजीले चाहिँ त्यसै बसाउनु हुनेको छैन।
धावा बोल्छ भने
त्यसलाई भन्दाखेरि चाहिँ हामी आफ्नो ठाउँमा चाहिँ नि फेरि त्यही हिसाबले लागिन्छ।
हस्, यहाँसँगको बसाइ बडो आनन्दमय बन्यो। अर्को बसाइ फेरि यहाँ काठमाडौँ आएको खण्डमा यहाँको सम्पर्क पाउनेछु भन्ने चाहिँ एकदमै आशा गरेको छु।
अवश्य, तर आज चाहिँ दुईवटा मिक्सचर भयो, गाईको मात्रै अलिक फरक हुन्थ्यो।
अनि फेरि गरौँला,
त्यसलाई गाईको बारेमा धेरै बताएर घरमा गाई पालेर, हाम्रो काठे लोकल गाई पालेर त्यसको प्रयोग गर्न पाउँथे। त्यो आज अलिकति चाहिँ नि हजुर
होइन हामी के गरौँला भने अर्को बसाइमा गाई कसरी पाल्नेबाट सुरुवात गरौँला, गाई कसरी भित्र्याउने, गाईमा मात्रै गरौँला।
हस् हजुर हजुर ल
मलाई आज अरू कुरा पनि जान्न मन लाग्यो भन्नाले लोभी हुन्छ नि त मान्छेको जात, लोभ गरेर अरू कुरा पनि सोधिहालेँ। यहाँलाई हार्दिक प्रणाम।
अच्छा हस्, नमस्कार सबैलाई, नमस्कार।
हस् हस् हस्।